अवेज्ञा जोशी, जसले आफ्नो हरेक जन्मदिनमा 1000 भए पनि कापी कलम किन्न नसक्नेलाई सहयोग गर्छिन्। फ्युचर स्टार हाई स्कुल, त्यो स्कुलमा पढ्ने साना विद्यार्थी भाइ बहिनी जसले एक दिनको खाजा खर्च कटाएर सहयोग गर्छन्। पढाउने टिचरहरू जसले आफू पनि सहयोग गर्नुहुन्छ, भाइ बहिनीहरूलाई पनि राम्रो शिक्षा दिनुहुन्छ। जन्मजातै हिँड्न नसक्ने बुवा सहारा दिन कान्छी बनेर आएकी छिन्। पहिलेकी श्रीमती 10 महिनाको दुधे बालकलाई अलपत्र पारेर गइन्। आज छोरा 8 वर्षको भएका छन्। धेरै पढेर हाकिम बन्ने सपना देखेका छन्। आज यो परिवारको लागि केही महिनालाई पुग्ने खाद्यान्न र बाबुलाई 1 वर्षको लागि पुग्ने कापी कलम लगेर पुगेका छौँ।
ल ल, भयो भयो भयो।
बाबु, हिँड्न नसक्ने बुवाको सपना धेरै पढेर ज्ञानी मान्छे भएर पुरा गर्नु है। शुभकामना बाबु।
सानो कुरा के हो भन्नुहुन्छ भने यसैको लागि हो,
हो, मैले पनि यिनै बाबु छन्, स्कुल पढ्ने बाबु।
यसैको लागि हो। मैले हिजो बिहान
तपाईँलाई गाह्रो छ, उहाँ अलिकति अशक्त हुनुहुन्छ।
अब यसैको लागि मैले उद्धार होला, कोही भोलि आएन लाठे मुङ्ग्रे भएर गयो भने पनि घुमेर आउने ठाउँ होला भनेर।
हजुर बाबु, तिमीलाई ए कापी हेर त, कापी है, यति भएपछि तिमीलाई कापी कति समयलाई पुग्छ ल भन त?
हजुर।
अब कापी किन्न पर्दैन होला नि है?
अब त अहिले
है, तिमी जस्तै सानो बहिनी, एकजना बहिनी बर्थडे थियो, बर्थडेमा कसैलाई केही नगरिकन तिमीलाई अनि बुवालाई रासन पानीहरू त्यो स्कुलको सबै विद्यार्थी, त्यो स्कुलमा पढ्ने भाइ बहिनीहरूले, टिचरहरूले मिलेर यो रासन पानीहरू सहयोगहरू पठाइदिनु भएको। हेर त,
धन्यवाद भन।
धन्यवाद।
के बन्ने मन छ बाबुलाई?
हजुर।
के बन्ने मन छ?
हाकिम।
हाकिम बन्ने मन छ। के गर्छन् हाकिम बनेर? बाबु,
थाहा छैन।
हाकिमले के गर्छन् नि?
थाहा छैन।
थाहा छैन, तर हाकिम बन्ने मन छ है। दर्शक वृन्द, म यो परिवारको घरमा प्राय केही सहयोग लिएर आइरहेका हुन्थ्यौँ पहिला पहिला, र आज पनि रासन पानीहरू, कापी कलमहरू बाबुलाई अब फेरि अब नयाँ भर्ना सुरु भइरहेको छ, अब फेरि कापी कलमहरू चाहिएला लेख्नको लागि भनेर हामी कापी कलमहरू लिएर आएका थियौँ, रासन पानीहरू लिएर आएका थियौँ, पढ्नको लागि केही कापी कलमहरू लिएर आएका छौँ।
हजुर,
बाबुले भन्छन् म हाकिम बन्ने रहर छ, ठुलो मान्छे बन्ने मन छ भन्ने कुरा गर्छन्। कतिमा पढ्छौ रे बाबु?
3।
3मा। अब 4मा जाने हो। कति वर्षको भयो?
8।
8 वर्षको। तिम्रो मम्मी कहाँ जानुभएको छ?
थाहा छैन।
थाहा छैन। तिमीले कहिले देख्न पाएनौ मम्मीलाई, कहाँ जानुभएको छ भन्ने पनि थाहा छैन। कहाँ जानुभयो नि दाइ उहाँको मम्मी?
खै कहाँ कहाँ थाहै छैन, 10 महिनाको छोडेर गएको थिएँ। अब आमाले हुर्काइदिनु भयो, जाँड खाने रक्सी खाने, अब मसित त्यस्तो झगडा गर्ने, कमजोरी देखेपछि अब मैले पनि यसले सुख दिन्छ कि यसले शान्ति दिन्छ कि भन ल्यायो, मलाई यस्तै हुन्छ।
हजुर।
अब के गरौँ खोइ। अब उसले पनि छोरो जन्माएर अब छोडेर गई। अब पहिला पनि गर्भमा छँदा दबाई खाएर फाल्छु साफ गर्छु भन्दै गर्दै गरे, साफ गर्छु भन्दै गरेको थिएँ मैले जबरजस्ती।
त्यही बच्चालाई है।
अब हेल्पसमा कुनै अस्पतालमा फोन गरेर यस्तो मान्छे आउला औषधि माग्ला नदिनु भनेर सूचना दिएर अब जोगाएँ। जोगाइसकेपछि अब 9-10 महिनाको छोडेर गएको थिएँ, उहाँ आमाले हुर्काइदिनु भयो। मेरो भाग्य बलियो हुन्छ, त्यत्रो 9-10 महिनाको आमा हुन्थेन नेपाल, मेरो यसलाई बचाउने मेरो उपाय थिएन। अब अहिले यत्रो भयो, अब त भोलि आएन केही गर्ला कि भन्ने आशा पनि छ। मेरो लागि म बाँचेको भने त यसले सेवा गर्ला, म छिटै मरेँ भने अब कमसेकम आफ्नो लागि राम्रै भइदियोस् भन्ने आशा
छोरालाई पढाउने त मन ठुलो धेरै छ नि है।
छ सर। अब सकेसम्म अब मैले भन्दा पनि तपाईँले भनेको तपाईँकै कानले सुन्ने ती हाकिम बन्ने भन्छ है। अब यही सोचाइ टिक्न पनि पायो, यो नभएर अर्को बन्छु म, किनकि जसरी पनि मेरो जिन्दगी बनाउनु छ, मैले केही गर्नुपर्छ, अरू अरू पनि गर्छु भन्न पनि पायो। र अहिले यही सोचाइ भयो भने अब हेरौँ, नेपालका कानुन यस्तै छन् कर।
हजुर।
अब कानुनले अथवा परिस्थितिले कतापट्टि मान्ने हो अझ थाहा छैन। अब मलाई भन्छ बाबा पाल्छु भन्छ,
कहिले सोधेनन् तपाईँलाई बाबा मेरो मम्मी खै भनेर?
नै सोधेन सोधेन। सानोदेखि अब आमाले हुर्काइदिनु भयो, ठुलो भएपछि यस्तो उस्तो अब स्कुलका टिचरहरूले पनि तेरो आमा होइन हजुरआमा हो भन्ने, अब तेरो आमा नभएर छोडेर गएर हजुरआमाले हुर्काएको भन्ने कुरा सुनाइदिएपछि उसलाई थाहा भयो। उसले भन्दै भनेन, भन्दै भनेन, भएन भएन भएन।
भन्दै भनेन, याद भने कहिले गरेनन् आमा?
तब एक दिन दुई दिन चाहिँ अब त्यसले छोडेर गएको एक दिन दुई दिनसम्म आमा खोज्यो होला, आफ्नो ठाउँमा छ, त्यसपछि त खोजेन।
खोजेनन् है।
हाम्रो त्यस्तो आमा नभएर दुःख दिएको महसुसै भएन सर, किनभने यसलाई आमा भनौँ न एउटा कुरा लेखेको रहन्छ, त्यो भए पनि उसको दिदीले भित्रदेखि मही मारेको रहेछ कि, आत्माले भित्रदेखि मही मारेको रहेछ, त्यही भएर पनि त्यति दुःख दिएन।
हजुर ठिक छ। अब केही समयलाई पुग्ने रासन पानी लिएर आएका छौँ, बाबुलाई एक वर्षसम्मलाई पुग्ने कापी कलमहरू लिएर आएका छौँ होइन। दर्शकवृन्द, यति बेला हामी गोविन्द नेपाली बुवाको घरमा आएका छौँ। घरमा बाबु, सानो बाबु 10 महिनाको छोरा छोडेर आमा अन्तै जानुभयो। यो परिवारमा हामी पहिल्यैदेखि आउँदाखेरि एकदमै विचलित थियो। अब बुवा हिँड्न सक्नुहुन्न, कामहरू केही गर्न सक्नुहुन्न, अनि यो बाबुको लागि भए पनि केही न केही सहयोग गर्नुपर्छ भनेर हामी चाहिँ आज रासन पानीहरू एक वर्षलाई पुग्ने कापी कलमहरू लिएर आएका थियौँ। उहाँले चाहिँ अर्को विवाह गर्नुभएको छ। हो ल, अहिले हामी जान्छौँ है, आफ्नो ख्याल गर।
हजुर हुन्छ।
अब पढ्नको लागि कापी कलमहरू लिएर आएका छौँ होइन। अनि कि छोरालाई, तपाईँको छोरालाई कतै संस्थाले यदि पढाउन चाह्यो भने होइन, कतै लगेर पढाउन दिनुहुन्छ?
त्यो सर अब यस्तो हो, अब आमा पनि धेरै वृद्ध हुनुहुन्छ है, छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो, मेरो मुटुक भने पनि त्यही हो होइन। मैले हजुरहरूले कुनै महानुभावले अथवा सहयोगी मन हुने मन्तव्य के अरे एउटा सहयोगीहरूले सहयोग गर्न चाहनुहुन्छ भने अब नजिकै राखेर पनि पढाउन सकिन्छ है। पढाउन अब मैले जहाँसम्म पढाउन सकुला नसकुला भोलि आएर पढाउन नसकुला, यसको पढ्ने चाहना होला, त्यो बेला पनि मैले नपढ भन्न भएन सर। तर टाढा अहिलेको लागि टाढा दिएर मैले छोड्न सक्दिनँ, पढाउने इच्छा छ।
हस् हुन्छ, ठिक छ। त हजुरलाई मैले सोधेको, यदि कसैले फेरि भन्नुभयो भने होइन, ल त्यो बाबुलाई चाहिँ हामीले पढाउँछौँ भन्ने कुरा गर्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ भन्ने एउटा सुझाव त लिनु पऱ्यो नि होइन र? त्यही सुझाव दिएको थिएँ। हुन्छ, ठिक छ। अब बाबुलाई फेरि यही ठाउँमा पढ्नको लागि पनि कसैले केही सहयोग गर्नुभयो भने चाहिँ हामी फेरि आउनेछौँ है त।
हजुर हजुर हुन्छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्,
किनकि आज मलाई
यो सहयोग पठाउनेलाई के भन्न चाहनुहुन्छ?
उहाँ सहयोग पठाउने हाम्रा
साना भाइ बहिनीहरू, टिचरहरूले पठाउनु भएको सहयोग हो।
महानुभाव टिचरहरू र अथवा ससाना भाइ बहिनीहरूलाई आफ्नो आत्मा मारी मारी म जस्तो मान्छेलाई सहयोग गरिदिनु भयो। र उहाँ चाहिँ अझै सानो उमेरमा त यति ज्ञानी हुनुहुन्छ भने ठुलो उमेरमा झन् ज्ञानी हुँदै जानु, सहयोगी मन बढाउँदै जानु र आफू पनि धेरै राम्रो मान्छे भएर आफूले पनि सुख पाइरहनु भन्न चाहन्छु म।
हस् हुन्छ, अहिले छुट्टिन्छ। हस्।
हस् हुन्छ, धन्यवाद सर।